यति दुःख गरेर यति आयो है। पाँच पोखरी हेरौँ अनि फेरि यता हेऱ्यो भने हिमाल।
ECS.
So बिहान एराउन्ड 4:30 भइरहेछ। अनि यही हो, यहाँ चाहिँ होटल मारामार pack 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 भएर चाहिँ यस्तो दुःख पायो, बस्ने ठाउँ गाह्रो भएर खानेकुरा मिलेन, केही मिलेन। सिजन बेला चाहिँ लास्टै गाह्रो हुँदो रहेछ यहाँ होटल पाउन। अनि नसङ पार्टी भन्ने ठाउँमा छौँ हामी अहिले। यस्तो यस्तो होटलहरू छ, एकदम प्याक, तर लास्टै गाह्रो भयो हामीलाई। टेन्ट छ, टेन्टमा त बस्नै सक्दैन, चिसोले मारिन्छ। अनि अब नसङ पार्टीबाट चाहिँ हामी हिँड्दैछौँ। अब हिँड्न लागेको छु। दुईजना साथीहरूलाई चाहिँ गाह्रो भएर हामीले यहीँ राख्ने भन्ने प्लान गऱ्यौँ। अब त्यही हो, फर्स्ट डे हामी काठमाडौँबाट देउराली बस्यौँ, त्यसपछि देउरालीबाट सेकेन्ड डे यता आयौँ र यो थर्ड डे चाहिँ हामी अब नसङ पार्टीबाट हामी पाँच पोखरी जाँदैछौँ है। अब मान्छेहरू सब गइसक्यो, हामी चाहिँ ढिलो। मेन कुरा चाहिँ टोइलेट चाहिँ लास्टै प्याक भयो, एउटा मात्रै टोइलेट भएर अति प्याक भयो क्या। त्यही भएर अब we are moving. अँध्यारो भयो, तर यो बाटो चाहिँ पुरै ढुङ्गा काटेर बनाएको बाटो। यहाँ बाटो ड्याममै बन्द रहेछ, पुरै काटेर यसरी बनाएको छ। यता पनि ढुङ्गा छ, यता पनि ढुङ्गा छ। अलिकति अँध्यारो पनि भयो होइन। फेरि खिच्छु मलाई फर्किँदाखेरि उज्यालो भएको टाइममा, त्यही पनि मिस नगरौँ भनेर खिचिदिइहालेको। पुरै ढुङ्गै हो क्या यो चाहिँ, फुलन ढुङ्गा बाटो चाहिँ यस्तो छ। म त बाटै ब्लक रहेछ त्यहाँ, कुनै उपाय छैन, त्यही ढुङ्गा काटेर गएको छ। यस्तो छ, अँध्यारै छ, स्टिल केही देख्दैन। गाह्रो छ यो ट्रेक भन्ने मात्र हो कि सजिलो, एकदम गाह्रो छ। अनि तर गाह्रोको हिसाबमा पनि भ्यू हेर्न सक्नुहुन्छ क्या, यस्तो दामी छ। भ्यूलाई चाहिँ मिस गर्नु हुँदैन। धेरै मान्छेहरू चाहिँ नसकेर पछाडि नै बसेको छ, होटलतिरै बसेको छ। हामी चाहिँ जबरजस्ती आएको छौँ। खासै गाह्रो चाहिँ भएको छैन मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा, तर सजिलो पनि छैन। भाइहरूले भनेको हिसाबमा चाहिँ 1-1.5 घन्टामा पाँच पोखरी पुग्छ अरे, तर एकदम उकालो छ अरे भन्ने कुरा चाहिँ पायो। अब let's see के हुन्छ, 2 घन्टा अरू 3 घन्टा लागे पनि पुग्ने हो हामी। पानसिङ बिसाउने भन्ने ठाउँमा छौँ हामी। अनि यहाँबाट चाहिँ हामी अब पुग्ने भने पाँच पोखरी। त्यही हो, let's see, 1-1.5 घन्टा अरू 2 घन्टा लाग्न पनि सक्छ होइन। यो ठाउँमा छौँ हामी पानसिङ बिसाउने। एकदम भ्यू चाहिँ अति बवाल आइरहेछ, बवाल। Like look at the view के, भ्यू चाहिँ हो नेपाल सुन्दर छ। अनि अर्को एउटा मैले पाएको कुरा चाहिँ नेपालीहरू पनि धेरै ट्रेक आउनु थालेछ। सबै नेपाली नेपाली हो। होटल यस्तो प्याक हो कि यस्तो प्याक, बस्ने ठाउँ पनि थिएन, केही थिएन। यस्तो रातभर निन्द्रा पनि पुगेको छैन। अनि इजी चाहिँ छैन, जो हिँड्न सक्दैन उहाँहरूलाई चाहिँ एकदम पहिला पहिला सानो सानो ट्रेक गरेर मात्र आउनु भन्न चाहन्छु। अनि त्यही हो, त्यस्तै त्यस्तै नै हो। अब यति ठाडो उकालो हिँड्ने छ यहाँ, यस्तो छ हुलिया मेरो यस्तो छ यार, एकदम चिसो, अति नै चिसो हुन थाल्यो। अब चाहिँ जति रेस्ट गऱ्यो त्यति चिसो हुँदो रहेछ कि यो ठाउँ चाहिँ, जति हिँड्यो त्यति वार्म भइराख्ने रहेछ। अनि हिँड्न नसक्ने क्या, फेरि कन्टिन्यू हिँड्न चाहिँ सक्दै नसक्ने। अनि अब बाटो एकदम गाह्रो नै छ, टन्न मान्छेहरू छ, लोकल भन्दा नि काठमाडौँबाट डोमेस्टिक टुरिस्टहरू छ सबै, यहाँ चाहिँ नेपालीहरू नै। ए ओ गड, कस्तो हुँदैछ? ठिकै गाह्रो भएको छैन? ठिकै गाह्रो। ल।
मेरो साथीलाई गाह्रो भएको छैन अरे, ठिकै गाह्रो मात्र अरे। मान्छे हेरेर अति यस्तो बाटो छ पुरै। हामी आएको बाटो त्यो यताउतै यसरी घुमेर फेरि यहाँबाट यसरी घुमेर अनि यसरी आएको। मान्छेहरू टन्नै छ, गफ गर्दै गर्दै आउन पाइन्छ। तर गफ गर्नलाई पनि दम चाहिँ नभने कि, बोल्नै नसक्ने सास आएर फ्याफाले। हात पुरै थिराएर क्यामेरा समात्न सक्ने अवस्था छैन। क्यामेराहरू चाहिँ धेरै भारी भारी ल्यायो भने चाहिँ लास्टै दुःख पाउँछ। यति नै भारी भइरहेछ। गोप्रो, दुईवटा मोबाइल, एउटा ड्रोन अनि खानेकुरा अलिकति गर्दा नै यस्तो भारी भइरहेछ। हेभी हेभी क्यामेराहरू चाहिँ ल्यायो भने गाह्रो हुन्छ भन्ने कुरा हो, हेभी हुन्छ है। त्यही भएर च्यालेन्ज यहाँ छ। अब पुरै ठाडो छ, फुल अन ठाडो। सबैभन्दा अझै यहाँबाट आधी घन्टा लाग्छ यो ठाडो भएको ठाउँ।
45 मिनट
45 मिनट्स, अझै मोर देन 30 मिनट्स। अब
मजै भराइ हिँड्नु यो
दुखेर मर्नु भएको छ यहाँ। आम्मा, यहाँबाट हिँडेर यहाँ माथि जानुपर्ने। यो भर्याङ जुन ठाडो भर्याङ तलबाट 2 मिनटमा चढ्न सफल। राति हार्टबिट फास्ट भएको छ। लौरी बिना भन्ने ठाउँबाट हेर्नु त भ्यू।
सर्टकट बाटै छैन।
अब हामी जाने बाटो यहाँ छ। यो बाटो हुँदै यसरी जाने। अलिकति जुम गर्छु म, कस्तो चाहिँ
त्यही त त्यो मान्छेहरूलाई त्यहाँसम्म पुग्नलाई लागिहाल्छ 3-4 घन्टा भनिरहेको।
पानीको हालत त्यहाँ पुरै आइस। यस्तो घाम लागिरहेछ त्यही पनि पुरै आइस छ, फ्रोजन। भनेपछि कति चिसो छ होला। बाल्टिनमा राखेको पानी नै पुरै फ्रोजन छ। सो अहिले चाहिँ मनी भन्ने ठाउँमा पुग्यो। अब पाँच पोखरी पुग्न लाग्यो अरे। यस्तो छ जस ठाउँ ठाउँमा होटेलहरू चाहिँ छ, खानाको लागि त्यति दुःख छैन। त्यही पनि प्याकिङ फुडहरू चाहिँ ल्यायो भने राम्रो। हामीले चाहिँ बोकेको थियौँ, भारी चाहिँ हुन्छ तर बोक्नु चाहिँ पर्यो, के गर्नु अब। तर खानेकुराहरू नबोक्दा पनि त्यस्तो गाह्रो चाहिँ नहोला कि जस्तो लाग्यो मलाई। किन भन्दाखेरि ठाउँ ठाउँमा यस्तो होटेलहरू चाहिँ छ कि सानो सानो होटेलहरू ठाउँ ठाउँमा छ। अलिकति महँगो चाहिँ महँगो छ, ठ्याक्क काठमाडौँको भन्दा डबल प्राइस छ, ठ्याक्कै डबलै छ। अनि त्यही भएर बोक्दा राम्रो भन्छु म चाहिँ। यस्तो ठाउँ। फाइनली पाँच पोखरी पुगेको छ। जुगल हिमाल, पाँच जुमल हिमाल, त्यो चाहिँ पाँच पोखरी मन्दिर। हर्टी welcome to पाँच पोखरी अरे।
यहाँ दामी भ्यू होला, त्यही होला।
सो पाँच पोखरी पुग्यो। पाँच पोखरीमा यसो हल्का नास्ता गरेर अहिले यहाँ ब्रस गर्न आइरहेको छु म। ब्रस पनि गरेको छैन, केही गरेको छैन। भैरव कुण्ड, भैरव कुण्ड रहेछ यो चाहिँ, भैरव कुण्ड। अब के के कुण्डहरू चाहिँ हेरौँ। This one is Bhairav Kund.
हो।
Panch Pokhari. कतिको चिसो छ हौ? पौडी नै खेलिदिरहेको छ यहाँ मान्छे, पौडी नै खेलिदिरहेको छ पाँच पोखरीमा। के कुण्ड हो यो कुनि, मजाले पौडी हानिदिरहेछ। यात्रा हाम्रो माथि भ्यू पोइन्ट। यहाँ चाहिँ अब हिमाल हेर्न जाँदैछौँ हामी।
यो चाहिँ पाँच पोखरीको भ्यू पोइन्ट, भ्यू देखिरहेको छ मजाले भने पाँच पोखरी नजिकै छ। अनि अब चाहिँ हामी भ्यू हिमाल हेर्नलाई हामी जाँदैछौँ। घाम लागिरहेको छ, जो न्यानै छ यहाँ चाहिँ। तल चाहिँ हिँड्दाखेरि चाहिँ अति नै चिसो थियो, टाउको दुख्ने, एल्टिट्युड प्रब्लम हो कि के हो थाहा छैन, टाउको चाहिँ लास्टै भारी हुने त्यस्तो हुन्थ्यो भने यहाँ चाहिँ त्यस्तो केही भएको छैन। अनि मजाले खानेकुरा चाहिँ खाइयो, चना अन्डा दुईवटा अन्डा दुई प्लेट चना खाइयो, अनि चिया पनि खाइयो, अनि त्यसपछि हिँडेको है त। यस्तो छ भ्यू। अब हामी भ्यू पोइन्ट जाँदैछौँ, माथि हिमाल होइन। बाटो चाहिँ यस्तो खतरा छ, जति माथि आयो त्यति राम्रो भ्यू, जति माथि आयो त्यति राम्रो भ्यू। पाँच पोखरी पनि यस्तो दामी देखिन्छ। अनि अब चाहिँ म हिँड्दैछु यो बाटो। हिमाल पनि देख्यो, पाँच पोखरी पनि खतरा देख्यो। पाँच पोखरी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पोखरी हामी पुग्यौँ। अब यहाँ पाँचवटा पोखरी देखिरहेको छ भने उता देखाउँ त, उता हिमाल देखिरहेको छ, हिमालतिर म जान्छु फेरि। लुक एट the हिमाल, हिमाल कस्तो मजाले देखिरहेछ। ए यता हिमाल, फेरि यता देखाएको त पाँच पोखरी, फेरि यता हिमाल, पाँच पोखरी, हिमाल, पाँच पोखरी, हिमाल, पाँच पोखरी। ओ my God, हिमाल, हिमाल चाहिँ बवाल देखिरहेछ ल। वाह, यति दुःख गरेर यति आयो है, यति दुःख गरेर यस्तो हिमाल हेर्न आइयो नि त। अब कपाल त यस्तै हो होइन गाइज, कपाल मिले पनि नमिले पनि हिमाल हेर्न आइयो, हिमाल देखियो, यही सबैभन्दा बवाल कुरा छ। अब दामी दामी फोटो खिच्ने बेलामा छौँ, भिडियो फोटो मजाले लिने हो। पाँच पोखरी हेरौँ, अनि फेरि यता हेऱ्यो भने हिमाल, फेरि यता हेऱ्यो भने पाँच पोखरी, भ्यू त बवाल छ। फेरि यता हेऱ्यो भने हिमाल, पाँच पोखरी हिमाल, हिमाल पाँच पोखरी, पाँच पोखरी हिमाल, हिमाल पाँच पोखरी। साइडमा हिमाल देखिरहेको छ भने मजाले है, लेफ्ट साइडमा पाँच पोखरी देखिरहेको छु है, मजाले, एकदम मजाले, एकदम best best shot, best best moment, best time जस्तो भइरहेको छ। कस्तो मजाले देखिरहेको छ ल पाँच पोखरी। अब राइट साइडमा हेऱ्यो भने, मेरो राइट साइडमा हेऱ्यो भने हिमाल छ क्या। सो दामी घुम्न आउनुपर्छ, जति दुःख भए पनि यहाँ पुगेपछि जतिसुकै दुःख कष्ट चाहिँ सब बिर्सिँदो रहेछ। सो पिस। एउटा पोखरी चाहिँ यसरी सुकिसकेको छ हो, पानी नै छैन। एउटा पोखरी, दुईवटा भनौँ न, दुईवटा पोखरी सानो सानो चाहिँ सुकिसकेको रहेछ। यहाँ चाहिँ पानी छ, यो कुण्डमा पानी छ भने यो कुण्डमा चाहिँ पानी एकदम थोरै छ। दुईवटा कुण्ड रहेछ, यो चाहिँ पानी नै छैन जस्तो छ हो। सो यो चाहिँ भैरव कुण्ड। अब यस्तो राम्रो बनाएको छ है बोर्ड, सब कोर कार केर कार पारेर केही नबुझ्ने भइसक्यो क्या। कमसेकम मान्छे आउँदा त मजाले बुझिन्थ्यो नि होइन। त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला है पाँच पोखरी ट्रेक आउने मान्छेहरूलाई एकदम हम्बल रिक्वेस्ट।